निर्माण गरी जैविक विविधता ध्वंस गर्ने कार्यलाई जति सक्दो कानुनको दायरामा ल्याएर दण्डित गर्नुपर्दछ। हामीले जैविक विविधता तथा प्रकृति संरक्षणका क्षेत्रमा निरन्तर कार्यहरू गर्दै आएका छौँ। मानव जाति प्रकृतिसँग मिलेर नै बस्नु पर्दछ। प्रकृति तथा जैविक विविधताको संरक्षण र जलवायु परिवर्तनका चुनौतीका दृष्टिले पर्यावरण मैत्री योजना लागू गर्नुका साथै बदलिँदो परिस्थितिमा हाम्रो खानपानको बानी र शैलीमा पनि परिवर्तन ल्याउनु आवश्यक पर्दछ।
जलवायु परिवर्तनका कारणबाट उत्पन्न समस्याले जनधनको क्षति मात्र नभएर यसबाट उत्पन्न समस्याको कारणले गर्दा विकास एवं आर्थिक रूपमा समेत यसले असर पारिरहेको छ। हरेक राष्ट्रमा यसले परेको असरको रूप र मात्रा फरक फरक भए तापनि यसबाट मानिसहरूको जीवनयापनमा समस्याहरू सिर्जना भएका छन्।